आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी यति बेला बागलुङ नगरपालिकाको मालिका गाउँपालिका अन्तर्गतको बान्द्रेमा छौँ र यो बान्द्रेमा अहिले मैले तपाईँलाई देखाइराखेको छु। परपट्टि मन्दिर देखिएको छ। विशेष गरी बागलुङमा रहेका सापकोटाहरूले र यो मालिकाका सापकोटाहरूले कुल को पूजा गर्ने मन्दिर हो। र हाम्रो बाउ बाजेको पालामा पनि पहिला पहिला यो ठाउँमा म्याग्दी जिल्लामा रहेका सापकोटाहरू पनि यहीँ आउनुहुन्थ्यो कुल पूजाको लागि। र यहाँ निकै राम्रो भवन सापकोटा समाजले निर्माण गरेको छ, तपाईँ देख्न सक्नुहुन्छ। निकै राम्रो भवन छ र यो बागलुङको मालिका गाउँको बान्द्रेमा अवस्थित छ र मन्दिर पनि त्यस्तै राम्रो छ। अहिले हामी मन्दिरतिर जाँदैछौँ। यो भवन निकै सुन्दर भवन बनेको छ। निकै सुन्दर ठाउँमा रहेको यो मन्दिरमा जहाँ सापकोटाहरूले आफ्नो पुर्खाहरूलाई सम्झेर, आफ्नो कुललाई सम्झेर यो ठाउँमा पूजा गर्नुहुन्छ। अहिले देखिराख्नु भएको छ यो निकै राम्रो, निकै नै कलात्मक आकृतिमा प्रस्तुत गरिएको यो मन्दिर, जुन एउटा ठुलो काप्रोको रुखको फेद मुनि रहेको छ, देख्न सक्नुहुन्छ। र यहाँ यो मन्दिर पछाडि भवन रहेको छ। त्यो भवन निकै सुन्दर छ, निकै धेरै लगानी गरेर सापकोटा समाज अथवा सापकोटा कल्याण केन्द्रले यो भवनको निर्माण गरेको छ। र सम्पूर्ण यो भवन निर्माण, यति राम्रो मन्दिर निर्माण गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई हामी धेरै धेरै धन्यवाद दिन पनि चाहन्छौँ, किनकि उहाँहरूले यसरी व्यवस्थित रूपमा कुलको मन्दिर बनाएर कुल पूजा गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ मन्दिर र यो काप्रोको रुख। सापकोटाहरूको कुल पूजा गर्ने स्थान देख्न सक्नुहुन्छ। निकै नै व्यवस्थित तरिकाले निर्माण गरिएको छ। काप्रोको रुख छ, यसको फेदमा अलिकति यहाँ पानीको स्रोत पनि रहेको छ। मूल धुप बाल्ने ठाउँ यहाँ रहेको छ। निकै राम्रो राम्रा मूर्तिहरू, यो तुलसीको मठ र यो मन्दिरको दुईपट्टिको साइडमा निकै राम्रा राम्रा फलफुलका बिरुवाहरू निकै नै फलेको छ। यहाँ आँपको बिरुवा छ, आँप फलेको छ भने बेलाउती र फोहोर सङ्कलन गर्नको लागि डस्टबिनहरू पनि व्यवस्थित रूपमा राखिएको छ। निकै ठुलो काप्राको रुखको फेदमा यो अति नै सुन्दर भवन तपाईँ देख्न सक्नुहुन्छ। र यहाँबाट पर्वतको मल्लाजमा घाम लगाइराखेको छ।